कार्यालय, बैंक, कम्प्युटर सम्बन्धी काम र घरमै बसेर गरिने काम तथा कार्यशैलीका कारण अहिले धेरै मानिस डिजिटल लाइफस्टाइलमा छन्। लामो समयसम्म बसिरहँदा शरीरमा रक्त सञ्चार सुचारू नहुनु, मांसपेशी टाइट हुनु, ढाड, घुँडा र घाँटीको दुखाइ बढ्नु जस्ता समस्या तीव्र रूपमा देखिन थालेका हुन्। विशेष गरी 20 देखि 45 वर्ष उमेर समूहका युवाहरूमा यस्तो समस्या तीव्र रूपमा देखिन थालेको हो। कार्यालयमा निरन्तर 6 देखि 8 घण्टा बस्ने बानीले दीर्घकालीन रूपमा मेरुदण्डको संरचना, तौल नियन्त्रण र मानसिक स्वास्थ्यमा समेत नकारात्मक प्रभाव पार्छ। हरेक 30-40 मिनटमा उठेर हल्का स्ट्रेचिङ गर्नु नै यस्तो समस्याबाट जोगिन सबैभन्दा प्रभावकारी उपाय हो। कार्यालयमा बस्नै पर्नेहरूका लागि केही सरल तर अत्यन्तै प्रभावकारी स्ट्रेचिङ अनिवार्य रूपमा अपनाउन जरुरी छ। जस्तै घाँटी तन्काउने अभ्यास। घाँटीलाई बिस्तारै दायाँ बायाँ र अगाडि पछाडि झुकाउँदै 10-15 सेकेन्ड होल्ड गर्ने। यसले घाँटीको रक्त सञ्चार सुधार गर्छ। माथिल्लो ढाड तन्काउने अभ्यास। कुम र काँधमा हुने तनाव कम गर्न हात उठाएर पछाडि तान्ने अभ्यास। खुट्टाको अभ्यास। कुर्सीमा बसेकै अवस्थामा एक खुट्टा अगाडि तानेर शरीर बिस्तारै अगाडि झुकाउने। यसले तलको ढाड र मांसपेशीलाई रिल्याक्स गराउँछ। हिप खोल्ने अभ्यास। लामो समय बसेर कडा भएको हिप मांसपेशीलाई खोल्न मद्दत गर्छ। जाङ पछाडिको मांसपेशी तन्काउने अभ्यास। खुट्टा र हातका जोर्नीहरूलाई सक्रिय राख्ने सहज अभ्यास। यी अभ्यासहरू दिनभरि 3-4 पटक दोहोऱ्याउँदा ढाड, कुम, घाँटी र आँखामा हुने थकान कम हुनुका साथै मोटोपना, मधुमेह र उच्च रक्तचाप जस्ता दीर्घरोगको जोखिम समेत घट्ने गर्छ। स्ट्रेचिङ जिम जानेहरूका लागि मात्र होइन, कम्प्युटर अघि बस्ने जो कोहीका लागि अनिवार्य स्वास्थ्य आवश्यकता हो। अहिले बढ्दो डेस्क जब संस्कृतिबीच स्ट्रेचिङलाई दैनिक जीवनमा अनिवार्य रूपमा समावेश गर्न सके दीर्घकालीन स्वास्थ्यमा ठूलो फाइदा पुग्नेछ।